परमेश्वरको दृष्टिमा हामी अमूल्य भएका कारणले हाम्रो आत्मा अमूल्य, इभन यतिसम्म कि केस पनि परमेश्वरको दृष्टिमा अमूल्य भएछ अरे। हाम्रो कति सेतो भयो, कति कालो हो, कसैले गन्ती गरेको छैन है। मेरो जानले अहिलेसम्म गन्ती गरेर बनाएको छैन, मैले पनि भनेको छैन, गन्ती गरेको छैन। तर परमेश्वरले तपाईँ र म जस्तो मान्छेको केसको पनि के गरेर राखेको छ अरे, गन्ती गरेर राखेको छ अरे। त्यसको माने कति अमूल्य छ त परमेश्वरको दृष्टिमा। मत्ती किताबमा यो कुरा आउँछ 10 पदमा, 10 अध्यायमा, 10:30 प्लिज।
तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका
शिरका केशधरि सब गन्ती गरिएका छन्। कस्तो राम्रो। यसकारण मेरो स्याहारमा हाम्रो भाइहरू छ, केस काट्नु जाँदछ, केस काटिदिँदाखेरि यही भनेर प्रार्थना गरेर म केस काट्नु लाउँछु उसलाई एकदमै। अहिले पनि भर्खरै केस काटेर आएको, कता मिलेको छ छैन, तर एकदम काटिदिन्छ। अनि यो पदहरू याद आउँछ। पहिला हामी जवान हुँदाखेरि कतिलाई प्रतिज्ञा दिन्थ्यौँ, यशैया 46 अध्यायको 4 पद। अहिले अब हामीलाई त्यो लागू रहेको छ। पढिदिनुहोस् त यशैया किताब 46 अध्यायको 4 पद पढिदिनुहोस् त।
अनि तिमीहरूको बुढेसकालसम्म पनि
अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ।
बुढेसकालसम्म म उही हुँ,
अनि तिमीहरूको केश फुलेको अवस्थासम्म पनि म तिमीहरूलाई बोकेर हिँड्नेछु।
केस फुलेको अवस्था बोकेर हिँड्नेछु, मैले नै बनाएँ, बोक्नेछु, बोक्नेछु, छुट्याउनेछु।
मैले नै बनाएँ र म नै बोक्नेछु, म नै बोक्नेछु र छुटाउनेछु।
कस्तो राम्रो बोक्नुहुन्छ अरे। केस फुलेको थाहा हुँदैछ तपाईँलाई, दिदी आमाहरूलाई, भाइहरूलाई, यो कुरा नबिर्सनु। हामी यति अनमोल छौँ प्रभुले, यसलाई मैले यति बेला बोकिनँ भने चाहिँ कसले? नानीलाई जसरी हामी के अरे अप्ठ्यारो ठाउँमा नानीलाई बोक्छौँ नि, त्यस्तै प्रकारले हामी अप्ठ्यारो अप्ठ्यारो सिचुएसनमा भएर जाँदा प्रभुले हामीलाई बोकेको हुन्छ। कति दामी, कति हामी अमूल्य उसको दृष्टिमा। यसकारण उनका विचारहरू पनि हाम्रो लागि अमूल्य छ। याद गर्नु, त्यो अमूल्य छ।